ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका 5 का पासाङ शेर्पा उज्जवल भविष्यको सपना बोकेर 2080 सालमा 2,50,000 रुपैयाँ ऋण काटेर रोजगारीका लागि साउदी अरेबिया पुग्नुभयो। तर विदेश पुगेको 18 दिनमै कार्यस्थलमा गम्भीर दुर्घटनामा परेपछि उहाँको सपनामा एकाएक तुषारपात भयो। जसोतसो उपचार त भयो, तर दुर्घटनापछि पाउनुपर्ने क्षतिपूर्ति र बीमा बापतको रकम कसरी दाबी गर्ने भन्ने जानकारी नहुँदा उहाँ महिनौसम्म अन्यलमा पर्नुभयो। त्यसपछि आप्रवासी स्रोत केन्द्रको सहयोग लिएपछि उहाँले हालसम्म 3 लाख रुपैयाँ प्राप्त गर्न सफल हुनुभएको छ।
म चाहिँ विदेश साउदी गएको थिएँ। अनि त्यस पछाडि गएकै 18 दिनमा त्यस्तो दुर्घटना भयो, बिल्डिङबाट खसेर। अनि लगभग एक वर्ष जति नै उता दबाई पानी गरेर आएँ। अनि यहाँको अब नेपाल सरकार अनुसारै मैले प्रोसेसहरू गरेका थिएँ। अनि वैदेशिक रोजगार बोर्ड मार्फत अनि अब पेपर उयसमा बिमाको उयसमा 10 लाखको क्षतिपूर्ति पाउने थियो। अनि मैले त्यही अनुसार प्रोसेस गर्दाखेरि 5-6 महिनासम्म उयो गरेँ। अनि केही वैदेशिक रोजगार बोर्डबाट अनि उहाँ मैले यता प्रशासनबाट म्यामलाई अनि अब मेरो अनि यो फेरि तत्कालै अपरेसनहरू गर्नुपर्ने थियो। अनि अब अनि त्यही अनुसार अनि यता म्यामलाई कुरा राखेको थिएँ। उहाँले अनि यता गरिदिनु भयो र 15-20 दिनमा आएको थियो, 3,15,000 आएको थियो।
सम्झौता अनुसार भने उहाँले करिब 10 लाख रुपैयाँ पाउनुपर्ने थियो। बाँकी रकमका लागि पनि केन्द्रले आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइरहेको छ। पासाङ शेर्पा जस्ता समस्यामा परेका श्रमिक मात्र होइन, वैदेशिक रोजगारीको तयारीमा रहेका युवाहरूदेखि उनीहरूका परिवारसम्मलाई पनि सुरक्षित आप्रवासन कार्यक्रम सामी कार्यक्रमले विभिन्न किसिमका सेवा उपलब्ध गराउँदै आएको छ। कानुनी परामर्श, बीमा तथा क्षतिपूर्ति दाबी, उद्धार, मनोसामाजिक परामर्शदेखि सुरक्षित वैदेशिक रोजगार सम्बन्धी जानकारीसम्मका सेवा यस कार्यक्रम मार्फत प्रदान भइरहेका छन्। सामी परियोजना अन्तर्गत आप्रवासी स्रोत केन्द्र जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको परिसरमा सञ्चालनमा रहेको छ। संघीय सरकार र स्विस सरकार बीचको द्विपक्षीय सहकार्य अन्तर्गत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हेल्भेटास नेपालको प्राविधिक सहयोगमा यो परियोजना सञ्चालनमा ल्याएको छ। 2082 साल जेठदेखि सञ्चालनमा आएको ताप्लेजुङको केन्द्रबाट वैदेशिक रोजगारीमा गएका, फर्किएका, विदेश जान लागेका तथा उनीहरूका परिवार लाभान्वित हुँदै आएका छन्। केन्द्रले राहदानी बनाउन आउने सेवाग्राहीलाई सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सूचना, परामर्श, सम्भावित ठगी तथा जोखिमबाट बच्ने उपायबारे जानकारी दिँदै आएको छ।
हामी चाहिँ यहाँदेखि जो वैदेशिक रोजगारीमा जान्छौँ भन्नुहुन्छ हैन, काम गर्नको लागि उहाँहरूलाई चाहिँ यहाँदेखि परामर्श दिने काम गरेका छौँ। वैदेशिक रोजगारीमा सही सूचना अनि सिप सिकेर मात्र जानुहोस्, लिएर मात्र जानुहोस् भनेर र वैदेशिक रोजगारीमा आइपरेका समस्याहरू, कोही चाहिँ वैदेशिक रोजगारीमा ठगीमा पर्यौँ भन्दै आउनुहुन्छ, कोही हामीलाई वैदेशिक रोजगारीको सिलसिलामा काम तलब फरक पर्यो भन्दै आउनुहुन्छ, कोही हामीसँग वैदेशिक रोजगारीमा मेरो परिवार सदस्य डेथ भयो, उहाँको शव झिकाइदिन पर्यो भन्दै आउनुहुन्छ। यस्तै खालका समस्याहरू अनि वैदेशिक रोजगारीमा रहेर मृत्यु हुनुभएका, कति दुर्घटनामा पर्नुभएका, कति बिरामी पर्नुभएका सेवाग्राहीहरू पनि आउने गर्नुहुन्छ। उहाँहरू चाहिँ अब उहाँहरूको समस्या कस्तो हो, त्यो समस्याको प्रकृति हेरेर चाहिँ हामी यहाँदेखि सहजीकरणको पनि काम गर्ने गर्छौँ।
साथै विदेशमा दुर्घटना, मृत्यु, उद्धार, शव फिर्ता, राहत तथा क्षतिपूर्ति सम्बन्धी प्रक्रियामा समेत सहजीकरण गरिरहेको छ। हालसम्म यस केन्द्रबाट 1700 भन्दा बढीले सेवा लिइसकेका छन्। वैदेशिक रोजगारीसँग सम्बन्धित एक दर्जनभन्दा बढी समस्या दर्ता भएका छन्, जसमा सबैभन्दा बढी वैदेशिक रोजगार ठगीका उजुरी रहेका छन्। मृगौला फेल भएर स्वदेश फर्किनु परेका श्रमिक, कार्यस्थलमै मृत्यु भएका कामदारका परिवार, शव फिर्ता ल्याउनु पर्ने अवस्था, किरिया खर्च, बीमा तथा क्षतिपूर्तिका दाबी र वैदेशिक रोजगारी ठगी जस्ता समस्यामा केन्द्रले सम्बन्धित निकायसँग समन्वय गरी सहजीकरण गरिरहेको छ। वैदेशिक रोजगारी सम्बन्धी सूचना तथा परामर्श, कानुनी सहायता, उद्धार तथा स्वदेश फिर्ती, आर्थिक सहयोगका लागि सहजीकरण, सिप विकास तालिममा समन्वय लगायतका सेवा पनि केन्द्रबाट उपलब्ध हुँदै आएका छन्।
एक नम्बरमा चाहिँ सिप सिकेर नै जाने हैन, सिप नसिकिकन वैदेशिक रोजगारीमा नजाने। र दोस्रोमा इजाजत प्राप्त संस्था भन्छ मेन पावरकै प्रयोग गरेर जाने। त्यस्तै गरी पैसाको कारोबार ब्याङ्किङ गर्ने, ह्यान्ड क्यास नगर्ने, श्रम स्वीकृति लिएर मात्र जाने र कागजपत्र को सुरक्षा भन्छ, एक प्रति कागजपत्रको फोटोकपी घर परिवारसँग छोडेर जाने। त्यस्तै सम्पर्क नम्बर, आफूलाई कहाँ कहाँका सम्पर्क नम्बरहरू आवश्यकता पर्छन् होला जस्तो लाग्छ, यस्ता सम्पर्क नम्बरहरू चाहिँ घर परिवारमा पनि छोड्ने र आफू पनि लिएर जाने।
वैदेशिक रोजगारीमा गए पनि अपेक्षा अनुसार आम्दानी नहुँदा, दुर्घटना, बिरामी वा मृत्यु जस्ता पीडादायी घटनाले धेरै परिवार आर्थिक र मानसिक सङ्कटमा पर्ने गरेका छन्। यस्तो अवस्थामा पनि सामी परियोजनाले प्रभावित व्यक्ति र परिवारलाई मनोसामाजिक परामर्श सेवा पनि उपलब्ध गराउँदै आएको छ।
यो मानसिक समस्या भएकोहरू हुन्छ नि, जस्तै तनाव चिन्ता भए देखिएको मानिसहरू भयो होइन, त्यस्तो मानिसहरूलाई चाहिँ होइन घर भेटमै सेवा दिँदै आइरहेको छु। र अरू भनेको चाहिँ अब स्कुलतिर मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू चलाइरहेको छु वाडातिर गएर। अनि अरू भनेको वाडाको त्यस स्वयंसेविका दिदीहरूसँग टोटल केस ट्रेनिङ लिएपछि टोटल केस हेरेको भनेको चाहिँ 15वटा हो अहिलेसम्म चाहिँ। र कस्तो मानिसहरूलाई त्यस्तो देखिने रहेछ भन्दाखेरि चाहिँ त्यस अब घरेलु हिंसामा परेको भयो होइन, अब अनि अरू भनेको अब घर झैँ झगडाहरू भयो, अनि एक्जामको तनावहरूले गर्दाखेरि आउने भयो, बिछोडको भयो, डिभोर्सहरू, त्यस्तो कारणले गर्दा पनि समस्याहरू देखिएको छ।
स्थानीय तहको स्वास्थ्य शाखा मार्फत सञ्चालित यस सेवाले धेरै परिवारलाई मानसिक रूपमा पुनर्स्थापित हुन सहयोग पुर्याएको छ। स्थानीय तहका हरेक वडा र विद्यालयसम्म विस्तार गरिएको मनोसामाजिक परामर्श सेवाबाट धेरै नागरिक लाभान्वित भएका छन्। मनोसामाजिक परामर्शकर्ताहरू गाउँ गाउँसम्म र विद्यालय विद्यालयसम्म पुगेर सेवा दिँदै आएका छन्। स्थानीय तहहरूले पनि यसलाई प्राथमिकतामा राखेका छन्।
फुली नगरपालिकाबाट यो सामी कार्यक्रम तथा यो परामर्श सम्बन्धी हाम्रो 11 वार्डमा चाहिँ कामहरू चाहिँ हाम्रो कर्मचारीले हेरिरहेछ है। पनि तपाईँको प्रवासमा रहनुहुने हाम्रा नेपाली नागरिकहरू कुन अवस्थामा छ र अवस्था कस्तो छ र उहाँहरूको सेवा सुविधाको बारेमा त्यहाँ मतभेद छ कि छैन भन्ने कुराहरू पनि बुझिरहेको अवस्थाहरू छ। र जति पनि अब यहाँनिर विदेशबाट आउनेहरू कुन अवस्थामा कसरी आउनुभयो भन्ने कुराहरू पनि त्यसको उहरू पनि लिइरहेको अवस्थाहरू छ। र त्यसले गर्दाखेरि यहाँ 11 वार्डमा गएर चाहिँ विदेशमा रहने परिवारहरूसँग पनि बुझ्ने कुराहरू चाहिँ उहाँ हाम्रो कर्मचारी साथीले गरिरहेको छ। किनभने अब कति प्रायः अब परिवारभित्रका प्रवासमा रहने परिवारहरू चाहिँ स्वास्थ्य अवस्थाहरूको ठिक छ छैन अर्थात् ती कुराहरू पनि अब बुझ्ने गरेको छ। र विभिन्न चाहिँ विद्यालयमा गएर विद्यार्थीहरूको चाहिँ अवस्थाहरू, स्वास्थ्य अवस्थाहरू र विभिन्न वडामा गएर स्वयंसेविकाहरूसँग चाहिँ परामर्श लिने कुराहरू र उहाँहरूसँग मिटिङ बसेर चाहिँ होइन ती बालबालिकाको स्वास्थ्य अवस्थाको बारेमा सोध्ने बुझ्ने कुराहरू सबै कुरो भइरहेछ।
वैदेशिक रोजगारी अवसर पनि हो र चुनौती पनि, तर सही सूचना, कानुनी जानकारी र आवश्यक सहयोगको अभावले धेरै नेपाली श्रमिक समस्यामा पर्ने गरेका छन्। यिनै चुनौतीबीच सामी परियोजनाले पीडितलाई न्याय दिलाउने, परिवारलाई साथ दिने र सुरक्षित वैदेशिक रोजगारीको संस्कार विकास गर्ने अभियानलाई प्रभावकारी रूपमा अघि बढाइरहेको छ। समयमै सही परामर्श र सहजीकरण पाए कठिन परिस्थितिबाट पनि समाधान सम्भव हुने सन्देश यो परियोजनाले प्रवाह गरिरहेको छ।